डनलाई उफारेको उफारेको।
हजुर।
टिकटक डनलाई।
छैन, एउटा त भिडियो खिच्या।
दुईचोटि हालेको छु।
एउटा।
यो त पाउँछ नि, पाउँछ।
बुझ्दै बुझेन पुरै।
कुन मेमोरी? क्यामेराको मेमोरी?
पुरा भिडियो खिच्नु पऱ्यो यसो नासपतिहरू। दर्शकवृन्दहरू, तपाईँहरू यहाँ अहिले देख्न सक्नुहुन्छ, हरि उदासीको घरमा हामी आइपुगेका छौँ। हाम्रो क्रिएटिभ नेपाल। यो हरि उदासीको कटेज हो। विशेष गरी आज हरि उदासीको मम्मीसँग सानो हरि उदासीको बारेमा सोध्नको लागि, के हो वास्तविकता सोध्नको लागि, थाहा पाउनको लागि हामीले यहाँ आइपुगेका छौँ। दर्शकवृन्दहरू, यो चाहिँ हरि उदासीको घर हो। यहाँ चाहिँ यो नागार्जुन नगरपालिका वडा नम्बर 8 स्थित हामी यहाँ छौँ। अहिले देख्न सक्नुहुन्छ यो मकैबारी। यो हरि उदासीको घरमा अहिले हामी एक्सक्लुसिभ लाइभमा छौँ दर्शकवृन्दहरू। विशेष हाम्रो जय नायक जयकिशन बस्नेतजी पनि आइसक्नु भएको अवस्था दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुन्छ। विशेष गरी आज हाम्रो हरि उदासीको घरमा
मेरो घरमा दुईटा कुकुर छ। हजुर।
ठुलो
कुकुर पनि छ। नआउनुहोस्, यताबाट जाउँ, त्यहाँबाट गए गए भने चाहिँ यताबाट पनि। हामी नस्पति खानेवाला छौँ आज।
नासपति।
हामी जान्छ कता?
ए यता यता हाम्रो।
Please everybody come.
Okay. हामी अहिले हरि उदासीजीको घरतिर प्रस्थान गरिरहेछौँ। विशेष गरी हाम्रो यहाँ क्रिएटिभ नेपाल, उहाँ चाहिँ अहिले हरि उदासीको भिडियो चाहिँ ट्रेन्डिङमा पार्न सफल हुनुहुन्छ। उहाँहरूको न हो यहाँदेखिको हामी यहाँ निकै ठुला पहाडहरू देख्न सक्छौँ। विशेष गरी यो चाहिँ हाम्रो हरि उदासीजीको घर हो, यो कटेज हो, देख्न सक्नुहुन्छ तपाईँहरू। ओहो। अब छैन, के गर्नु, क्यामेरा ल्याएन अनि त्यही भएर अब यहाँ नासपति खानुतिर लाग्नुपर्छ।
उडेको कि उफ्रेको?
दुइटै भन्नु न, दुइटै। एउटा तान्नु यता।
खै यता त्यहाँ फालिदियो है सर। माछा।
ओहो हो, भित्र नि चोट लाग्यो कि हदै?
छैन।
ए बाहिर।
आज म तेस्रो व्यक्तिले लड्ने।
ला।
पहिला फर्स्टमा मेरो भाइ लड्यो, सेकेन्डमा म लडेँ होइन, बिहान फर्स्टमा।
हजुर। तर उठ्ने प्रयास गर्दै हुनुहुन्छ नि तपाईँ त, पटक पटक लड्नु भएको छ।
उनी त जिन्दगीबाट जिन्दगी नै लडिसक्यो, के चिप्लो त के हो होइन।
आर्जन मित्र हो मेरो, चाहिँ नखिच न यार।
त्यो आज पासन पनि हार्छ, फेरि मुद्दा हाल्दैन, फेरि उता नै
दोस्रो नम्बरमा छ मेरो नाम, ढुक्क छु।
हो।
दोस्रो नम्बरमा छ मेरो।
यो सबै मलाई साथी, माया गर्ने साथीहरू आउनु भएको छ,
खुसी लागिरहेको छ।
मेरो पुरानो घर पनि देखियो
अर्को हाल्ने रहेछ सर्टमा होइन
यहाँको अब विरोध त छँदैछ, साथ कति पाइराख्नु भएको
कहाँ भन्छु
साथीहरू होइन, समग्रमा छ।
छ सबैको समग्र?
जस्तो मलाई माया गर्ने मेरो त अझ विशेष गरी मेरा फलोवर फ्यानहरू चाहिँ विदेशमा बढी हुनुहुन्छ।
हजुर।
अब जुन जति पनि अहिले मलाई जुन कमेन्टमा गाली गर्नेहरू, कमेन्टमा गालीहरू चाहिँ हिजोको रिस साध्नेहरू, अनि हिजो मैले धेरैलाई खेदाएको थिएँ होइन, धेरैलाई, तर कसैको व्यक्तिगत लाइफमा खेदिनँ।
हजुर।
सामाजिक रूपमा
हजुर।
कुन छ त्यो?
मैले खेदेका व्यक्तिहरू हुनुहुन्थ्यो र कतिपय युट्युबरका पनि एउटाको 15वटा आइडी हुन्छन्, त्यो आइडीबाट गाली गर्छन्, आफै गाली गर्छन्। यस्तै गरेर कसैको व्यक्तिगत चरित्र, तपाईँ आफैहरू भन्नुहोस्, कसैको व्यक्तिगत चरित्रमाथि पसेर, कसैको पर्सनल लाइफ, कसैको फ्यामिली म्याटरभित्र परेर प्रवेश गरेर यो काम गर्न मिल्छ कि मिल्दैन, तपाईँहरू आफै भन्नुहोस्। बाँकी कुरा बाँकी नै छ, तपाईँहरू सजिलो गर्न बाँकी छ, गरौँ होइन।
हजुर।
सोध्नुहोस् त होइन, कसैलाई पनि तपाईँ आज तपाईँ पनि पत्रकार हुनुहुन्छ, पत्रकार कार्ड बोकेर हिँड्नु भएको छ होइन, यसरी सूचना विभागकै कार्ड बोकेर हिँड्नु भएको छ। सूचना विभागले तपाईँलाई दिएको हक र चाहिँ जर्नलिजमको नर्म्सभित्र, त्यो इथिक्सभित्र पर्छ कि पर्दैन, कसैको फ्यामिली म्याटरभित्र छिरेर कसैको लाइफ तहस नहस पारेर बर्बाद गरेर खरानी पार्ने कुरो कसैलाई मिल्छ?
तर हरि उदासीजीले चाहिँ चाँडै यी कुरा चाहिँ बिचमा राखेर ब्यालेन्सले चाहिँ गरिदिएका भए चाहिँ यति साह्रो चाहिँ बाहिर नआउने थियो कि भन्छ हुनुहुन्छ।
ब्यालेन्स केही पनि होइन। होइन, तपाईँलाई म अब जो घरबेटीसँग भएको कल डिटेल्स पनि तपाईँलाई पठाउँला, मैले कति कति पैसा तिर्ने गरेको थिएँ, गरेको छ कि छैन होइन, काम के गरेको थिएँ मैले, भाडा तिरेँ तिरिनँ, बस्न खाना हेरेँ कि हेरिनँ। अहिले बस्न तपाईँले देखिरहनु भएको जो विवादमा आउनुभएको जो नारीमा हुनुहुन्छ होइन, उहाँको त्यो 11 वर्षको बाबु होइन, त्यो कसले 11 वर्ष बनायो, अनि कसले खानिदियो, कसले गर्यो, सधैँभरि मासु भात त म खान सक्दिनँ, मैले जे सक्छु
हजुर। हजुर। तर हरि उदासीजी चाहिँ एकदमै अहिले चाहिँ चिन्तामा हुनुहुन्छ र एकदमै मानसिक रूपमा चाहिँ एकदमै तनावमा हुनुहुन्छ अरे तपाईँहरू चाहिँ। र अहिले चाहिँ तपाईँको घरभरि चाहिँ भेला हुनुभएको रहेछ तपाईँको शुभचिन्तकहरू पनि।
म। हजुर
साँझको समयमा तपाईँको श्रीमती एकतिर, तपाईँ एकतिर लागेर चाहिँ सुसाइडकै लागि जानुभयो अरे तपाईँहरू त।
होइन, म के गर्दैछु मलाई थाहा छैन है। म यतिखेर म तपाईँको घाइते बाघ भन्छ।
तर यस्तो चाहिँ नगरिदिनु होला कृपया।
जस्तो तपाईँले सामाजिक सञ्जालमा हेर्नुभएको, मैले के गरिरहेको छु, म एउटा स्ट्राटेजी बनाएको मान्छे। जब मलाई अपाङ्ग पार्ने कोसिस गरियो, मलाई लडाइयो, म घाइते भएको छु। यतिखेर घाइते भएको मान्छेले अरूलाई पनि एट्याक गर्न सक्छ र आफै पनि मर्न सक्छ।
तर कृपया तपाईँहरूले त्यस्तो चाहिँ नगरिदिनु होला। हामी चाहिँ यो आग्रह गर्नेछौँ, तपाईँहरू चाहिँ सकभर चाँडोभन्दा चाँडो मिलाउनु होला।
हरि उदासीजीको घरमा
होइन, मिलाउने भने होइन, अब खोलाबारी खोलापारी भन्छ
होइन, म यहाँ लडियो भर्खरै होइन,
के छ त अब हरि उदासीको चाहिँ अन्तिम निचोड केही होला नि त?
होइन, खोलाबारी खोलापारी। अब मेरो चाहिँ हेर्नुहोस् त, दुईटा बाबु मेरो जिम्मेवारी, मेरो छोराहरू मैले भनेको छु। त्यो पनि भोलि गयो भने डिएनएमा पनि जानुपर्ने हुन्छ, त्यस्तै पऱ्यो भने, अब यस्तै भयो भने होइन, तर पनि माया लाग्छ।
हजुर हजुर। अँ अँ
खैर जेसुकै होस्, त्यो पनि हेर्ने मेरो अब चाहिँ अबोध बालकहरू नो,
उहाँ आज म तेस्रो व्यक्ति, त्योभन्दा अगाडि हरि
अँ
जो उनीहरूको
उदासी आफै पनि लडिसकेको रहेछ।
अँ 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 अँ।
के दोष छ र होइन, के दोष छ र
अब हरिजीको अर्को एकजना दाइ लडिसकेको रहेछ।
पहिले चाहिँ जेसुकै होस् तर अहिले
त्यसमा होइन। होइन, खैर जेसुकै अब यो अब मेरो छरपष्ट पारेर मेरो लाइफ नै ड्यामेज पारेर मेरो अब जिन्दगी नै तहस नहस पारेर खरानी बनाउने भइसके पछाडि अब मैले धेरै कुराहरू सोच्नुपर्ने भएको छ।
तेस्रो व्यक्ति म परेको छु। अब मेरो अहिले त्यहाँ फिल्मिङ पर्छ इन्टरभ्यू छ, म के लाएर जाउँ भन्ने सोचिरहेको छु। अब गएर पहिला घर गर्नुपर्छ, अनि घरबाट आएपछि इन्टरभ्यू। हामी यहाँ हरिजी कहाँ छौँ भने हरिजीको त्यस्तो छौँ, यहाँ हुनुहुन्छ हरिजी।
अबको कुरा
हरिजी अहिले हामी यहाँ थुप्रै मान्छे तपाईँ घरमा आएका छौँ,
हजुर, खुसी लाग्छ।
के भन्न चाहनुहुन्छ, के को लागि जानुभएको?
अब मलाई मेरा सबै शुभचिन्तकहरू होइन, जति अब कतिपय बिचरा मेरो खेप्नु पनि भएको छ। अहिले जुन जर्नालिस्टहरू नै दुई फ्याकमा बाँडिनु भएको छ, दुःख लाग्यो होइन। जस्तै अब युट्युबर र वास्तविक जर्नालिस्ट चाहिँ मबाट आउनुभएको छ, साँच्चै पत्रकारहरू चाहिँ मबाट आउनुभयो र युट्युबरहरू चाहिँ छुट्टिनु भएको छ होइन। जो अर्काको लाइफलाई बर्बाद पार्ने युट्युबरहरू चाहिँ छुट्नु भएको छ, साँच्चै पत्रकारहरू चाहिँ मसँग हुनुहुन्छ अहिले। र अब अझ विशेष गरेर मेरो मित्र, असल मित्र जसले खिचिरहनु भएको छ, जयकिशन बस्नेत, मलाई जुन दिन मलाई अप्ठ्यारो पर्दा पनि जो मलाई एक वर्ष नछोड्ने, हरि उदासी भनेको खरो स्वभावको मान्छे हो, यसले मान्छे मार्न पनि सक्छ र आफू मर्न पनि सक्छ भनेर जयकिशन बस्नेत जसले असल मित्र, मेरो आत्मीय मित्र, जसले मलाई 1 बजे रातिसम्म मलाई साथ दिनुभयो, त्यसको लागि जयकिशन बस्नेतलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले म तनावमा छु, यतिखेर म घाइते बाघ भन्छ।
जस्तै जुन युट्युबको बारेमा कुरा गर्नुभयो होइन, यो दर्ता नभएका अथवा होइन रजिस्टर नभएका युट्युबहरूलाई कारवाही पनि हुँदैछ भन्ने सुनेको छौँ।
हजुर होइन, त्यो त अब म त डेफिनेटली हिजो पत्रकार महासङ्घका महासचिव गोविन्द चौलागाई बोलिसक्नु भएको छ, मेरो बारेमा उहाँले अभिव्यक्ति निकाल्नु भएको छ पत्रकारभित्रको। किन म त्यो चाहिँ त्यहाँ उहाँले बोलेका कुराहरू जो प्रेम पुन भनाउँदा आफूलाई पत्रकार, म चाहिँ एउटा कल रेकर्ड पनि छ, 500 केटा ल्याउँछु भन्थ्यो, आज म वेट गरिरहेको, उसलाई वेट गरिरहेको, 500 केटा ल्याउँछु, एउटा पत्रकारले मलाई एट्याक गरेर 500 केटा ल्याउँछु भनेको छ, मसँग कल रेकर्ड छ है।
कसले कसले भने
प्रेम पुन भन्ने जो अब ठुलो पत्रकार होइन ल्याउँछु भन्ने है, मसँग कल रेकर्ड छ।
500 जना केटा ल्याउँछु भन्यो भने मतलब के इन्टरभ्यू लिन कि फाइट गर्ने?
ए फाइट गर्नलाई, फाइट गर्नलाई होइन होइन फाइट गर्न उहाँ मात्रै हो नि त, कहाँ हो भने अहिले न्यायको कुरा गर्नुभयो।
ए होइन, पत्रकार भएर म त इन्टरभ्यू लिन आउँछु भने।
मेरो चाहिँ श्रीमतीलाई उहाँ न्याय दिनुहुँदो रहेछ होइन, बिहे दर्ता गर्नेसम्म उहाँ जन्म दर्ता मेरोसँग चाहिँ मेरो फ्यामिली म्याटरभित्र छिरेर होइन। अब सबभन्दा मसँग आइरहनु भएको छ जति जर्नालिस्टहरू हुनुहुन्छ होइन, मलाई मेरो उसमा आउनु भएको छ वास्तविक जर्नालिस्ट, तपाईँहरूलाई केही पर्दा म रहन्छु, किनभने तपाईँ सत्यको पक्षमा आउनु भएको छ, वास्तविक कुरा बुझ्न आउनुभएको छ यी कुराहरू। र प्रेम पुन जो हुनुहुन्छ, मलाई एउटा भिडियोमा भन्नु, दुईवटा भिडियो कुरा हाल्छु। एउटा भिडियोमा उहाँले के भन्नुभयो भनेदेखि चाहिँ ऊ के अरे हरि उदासी अग्रिम चाहिँ सुसाइड गर्दैछ अरे, अग्रिम श्रद्धाञ्जली भन्नुभएको छ, एउटा पत्रकारले बोल्नु भएको छ, श्रद्धाञ्जली नै भन्नुभएको छ उहाँले होइन। एउटा कुरा त्यो भयो। अनि अर्को त्यो सुन मान्छेको उसमा चाहिँ उहाँले त्यो भन्नुभएको रहेछ, अग्रिम चाहिँ श्रद्धाञ्जली भनेर उहाँले चाहिँ अभिव्यक्त गर्नुभएको छ। अनि अर्को कुरामा पटक पटक जातीय कुराहरू पनि उहाँले जोडिरहनु भएको छ होइन, पटक पटक पटक। अनि अर्को एउटा मैले बिर्सेँ, अर्को एउटा पनि अब इम्पोर्टेन्ट कुरा छ, जस्तो चाहिँ उसले बोले ए पत्रकारिता सम्झेँ मैले, पत्रकारिताको इथिक्स म सिकाउँछु, ऊ टिचर बन्छ अरे, म स्टुडेन्ट बन्नु रे, म स्कुलिङ गराउँछु भनेर भन्छ होइन। जो पत्रकारिता बहुत सिकेको रहेछ, हिजो पत्रकार महासङ्घका महासचिवले बोलिसक्नु भएको छ, पत्रकार आचार संहिताभित्र त्यो अर्काको फ्यामिली म्याटरभित्र छिर्न मिल्छ कि मिल्दैन, उसले मलाई स्कुलिङ गराउँछ अरे होइन, उसले मलाई सिकाउँछ अरे, धेरै ठुलो पत्रकार रहेछ, सिकेको रहेछ, जानेको रहेछ, बुझेको रहेछ। र अनि एउटा पत्रकार भएर मलाई तँलाई त उ गर्नलाई 500 केटा ल्याएर आउँछु भनेर भनेको थियो। आज म वेट गरिरहेको खै एउटा पनि देखिनँ मैले होइन, आउनुपर्ने हो। र अर्को बिजी टिभी होइन, बिजी टिभीलाई बिहान भयो, त्यो पनि कल रेकर्ड छ मसँग। बिजी टिभीको त्यो उसको नामै थाहा छैन, एउटा लट्टा पाल छ यहाँ कपाल होइन, त्यो के घिमिरे समथिङ I don't know होइन, मलाई थाहा छैन। अनि उसले चाहिँ मलाई सोध्दैन उसले भिडियो किन हाल्छ, उसले अझ मलाई कल गरेँ भने कहिले कल नेभर कलै गरेको छैन मलाई भिडियो खिचिसके पछाडि होइन। र अनि त्यो भिडियो हाल्नलाई मलाई सोध्नुपर्छ कि पर्दैन भन्दा तपाईँ को महाशय हो मैले सोध्नुपर्ने भनेर भनेको, एउटा मेरो बारेमा उ गर्नको लागि। र डकुमेन्ट देखाइरहेको छ त्यो प्रेम पुनले पटक पटक, यो हरि उदासीको डकुमेन्ट, यो फलानो, यो सविता भट्टराई, यो यति क्लास पढेको, यो यति भन्ने मान मर्यादा घर, मेरो घर फ्यामिलीको सबैवटा गर्ने पत्रकार कहाँ पढेर आएछ होइन। यी कुराहरू मैले प्रश्न गर्न चाहन्छु। अब कानुनी उपचार हुन्छ होइन, को को जेल जान्छ को को अब थाहा छैन, किनभने म त भनिसकेँ होइन, म यतिखेर घाइते बाघ हो होइन, घाइते बाघले अरूलाई पनि एट्याक गर्न सक्छ र आफै मर्न पनि सक्छ।
कति युट्युबहरूलाई पत्र पनि काटिसकेको छ भन्ने सुन्नमा आएको छ, साँचो हो?
अब खै मैले सुन्नमा आएको छ, अब म छिटै अब मेरो अध्यक्षज्यूसँग कुरो भएको छ, जो प्रेस काउन्सिलको अध्यक्ष पनि कुरो भएको छ मेरो। अब सबै कुराहरू मेरो भइसक्यो, कानुनी उपचारको लागि हरेक कुराहरूमा जानुपर्छ, किनभने म आफ्नो काम गरेर खाइरहेको थिएँ, आफ्नो मेहनत गरेर खाएको थिएँ, आफ्नो दुःख गरेर खाएको थिएँ, एउटै स्ट्याटिस्टिक जब सगरमाथामा पुगिसकेको व्यक्ति तपाईँहरूलाई पनि थाहा छ, मैले भन्नु पर्दैन। जब चिप्लेर आज म तल जुन लडाउने यिनीहरूले र कतिपय युट्युबरहरू यस्तो मैले भनेको सुनेको थिएँ, वास्तवमा आज मैले आफैले भोगेँ। युट्युबरले कतिलाई मर्न बाध्य बनाउँछन्, कतिपयको घर परिवार विक्षिप्त बनाउँछन् र सुसाइड गर्न बाध्य बनाउँछन् र कतिपय यस्ता खालका चाहिँ एउटा अपराधी क्रियाकलापमा युट्युबरहरू हुन्छ भनेर सुनेको थिएँ। र पटक पटक मैले जहिले पनि युट्युब ए प्लिज तपाईँ युट्युबर जस्तो नबन्नुहोस्, तपाईँहरू मिडिया जस्तो बन्नुहोस् भनेर भन्दा भन्दा आज म माथि कुनै रिसिपी, कुनैसँग उनीहरूको मेरो व्यक्तिगत दुश्मन त थिएन, आज मलाई एउटा रिसिपी साधेर जुन ढङ्गले मलाई फसाउने, एउटा सुनियोजित ढङ्गले मलाई फसाउने जुन चाल चल्यो त्यो डेफिनेटली गलत छ होइन। आज मेरो घर परिवार पनि बोल्दैछ होइन, विभिन्न चाहिँ उनीहरूका चाहिँ त्यो खालको हिजो यहाँ वडासम्म आइपुगेको थियो पुरा चाहिँ उस शैलीमा चाहिँ होइन। अब जो पीडित महिला भनेको छ उहाँलाई सिन्डिकेट लगाएको छ, अरू मिडियामा बोल्नुहुन्न, तपाईँहरूले प्रयास गर्नुहुन्छ थाहा भइहाल्छ होइन। उहाँ मेरा चाहिँ जो साँच्चै जर्नलिस्ट फलोअप गरेर आउनु भएको थियो अरे, जब ट्याक्सीमा भेटिसके पछाडि तपाईँ दुई शब्द बोलिदिनुहोस् भन्दा पनि म बोल्दिनँ भनेर भन्यो अरे। अब के हो, अब एक ढङ्गले एकरो ढङ्गले मसँग कुनै अगेन्स्टमा कुनै हुनै छैन, जसले म मेरा विरुद्धमा चाहिँ विभिन्न व्यक्तिहरूलाई ल्याएर बोलिरहेका छन्। इभन शर्मिला वाइवाले पनि बोलाएको धेरै पटक एउटा मैले फेक न्युज बनाए, मलाई फोन डायल होइन अरू कसैलाई भनेर खाते र पाते हानिदिन्छु तँलाई भनेर भन्ने यस्तो खालको अभिव्यक्ति दिन मिल्छ कि मिल्दैन।
होइन, जो पटक पटक यस्ता खालका व्यक्तिहरू। अनि सागर त अहिले भर्खर सुनेको चाहिँ चलचित्र कलाकार अध्यक्ष रविन्द्र खड्का दाइले मलाई फोन गर्नुभएको थियो, सागर थापा त्यहाँ पुग्दैछ अरे, जसले त पटक पटक मेरै विरुद्धमा कुरा गर्छ, जसले त भनेपछि त्यो चाहिँ त्यहाँ माग्न जाँदो रहेछ, त्यहाँ चाहिँ मेरो विरुद्धमा जान्छ भनेदेखि यी अब सुन्दै अब होइन हरिदासले बोल्यो भनेर होला नि त।
कलाकार सङ्घमा चाहिँ के गर्नु नि?
म उसको कुरा बारे मेरो बारेमा पुरै नाङ्गो पार्न भने उसको बारेमा बोली बन्द गर भन्न मैले नहुने रहेछ होइन। त्यस कारण यो कहाँको न्याय हो होइन, कसैले केही खुल्क्याउँदैन हेर्नुहोस् है। त्यस कारणले म आफू सही ठाउँमा छु, म छु होइन। मात्र यतिखेर मैले भनिहालेँ, म यतिखेर चाहिँ म शेर नै हो, तपाईँ जेसुकै सोध्नुहोस् होइन। यतिखेर शेर घाइते भएको छ होइन। शेर घाइते हुँदाखेरि कतिखेर कसलाई एट्याक गर्छ भन्ने कुरो चाहिँ अब भोलिको दिन बताउँछ।
घाइते बाघ त झन् डेन्जर हुन्छ भन्छ नि त।
अब स्योर घाइते बाघ।